नेपाली फिल्ममा महिलाको उपस्थिति कस्तो छ भनेर यदि कसैले सोध्यो भने यसको जवाफ हुन सक्छ ठिकै छ। किनभने पर्दामा महिला पात्रहरूको सङ्ख्या उल्लेख्य देखिन्छ। उपस्थितिका दृष्टिबाट कुनै एउटा फिल्मलाई हेर्दा हिरोइन, आमा, सासू, आइटम गर्ल हुँदै कोरससम्म जोड्दा पर्दामा महिलाहरूको सङ्ख्या बढी देखिन्छ। तर के पर्दामा देखिने अनुहारलाई हेरेर महिला सहभागिताको मूल्याङ्कन गर्नु न्यायोचित हो त? पक्कै होइन। फ्रान्सेली अभिनेत्री इभा ग्रिनले भनेकी छन्, फिल्ममा अधिकांश महिलाहरू पुरुषको निम्ति सुन्दर देखिएका हुन्छन्। फ्रान्सको मात्र होइन, नेपाली फिल्म क्षेत्र पनि यो यथार्थबाट आजसम्म पनि बाहिर आउन सकेको छैन। हाम्रै अभिनेत्री करिश्मा मानन्धरको शब्दमा भन्दा फिल्ममा समाज हुन्छ र समाजमा महिला हुन्छन्। पहिले समाज बनाउन मात्रै फिल्ममा महिला सहभागिता हुने गरेको थियो र यो प्रक्रिया यसै गरी अगाडि बढ्यो। करिश्माकै समयताका महिलाको कामुक अवतार देखाउनै पर्ने पुरुष सोचले फिल्ममा आइटम डान्स राखेर उनीहरूले महिलाको शरीरलाई वस्तुकरण गरेका थिए। 60को दशक वरिपरि अपवाद बाहेक आइटम डान्स नभएको फिल्म नै हुँदैन थियो भन्दा फरक नपर्ला। अनि यो क्रम लामो समयसम्म चल्यो पनि। तर पछिल्लो समय भने यो क्रम घट्दै जानु चाहिँ सुखद पक्ष मान्न सकिन्छ। 6 दशक लामो नेपाली फिल्म क्षेत्रले पर्दामा महिला पात्र देखाउने कुरामा कति फड्को मार्यो त? सामान्य शब्दमा भन्दा फिल्म हिरोमा खलनायकको डरले नायकको पछाडि रुँदै लुक्ने अनि नायकको वरिपरि नाच्ने रेखा थापाको पात्रले हिम्मत वालीसम्म आइपुग्दा खलनायकसँग आफै भिड्न थाल्यो अनि पुरुष पात्रहरूलाई समेत वरिपरि नचाउन थाल्यो। आजसम्म नेपाली फिल्मले महिला पात्रको लागि गरेको उपद्रो क्रान्ति भनेको लगभग यति नै हो। त्यसमा पनि मेकर र निर्देशक महिला नै भएको कारण मात्रै यो सम्भव भएको हो। किनकि कथा कसले भनाइरहेको छ र कसले भनिरहेको छ भन्ने कुराले तय हुन्छ कथा कस्तो सुनिन्छ। पर्दामा महिलाको कथा हेर्न महिलाको दृष्टिकोणबाट मात्र कथा भनिनुपर्छ, तर यथार्थ हामी कहाँ 5% जति मात्र महिला निर्माता छन्। अब कसरी महिलाको कथा सशक्त भनिन्छ त? पर्दामा महिलाको कथा भनिनु र महिलाको सशक्त कथा भनिनु आफैमा फरक कुरा हुन्। त्यो कसरी फरक हो म एकैछिनमा भन्छु। पहिला यो बुझौँ, विगतमा महिलाका कथाहरू कसरी भनिन्थ्यो त? 2021 साल असोज 22 गते प्रदर्शनमा आएको आमाबाट नेपाली फिल्मको इतिहास सुरु हुन्छ। भूमिकाका हिसाबले त्यो फिल्म महिला केन्द्रित नै थियो। यही फिल्मबाट अभिनेत्रीको भूमिका निर्वाह गरेकी भुवन चन्दलाई नेपालको प्रथम अभिनेत्री भन्ने गरिन्छ। त्यसपछि बनेको माइतीघर पनि महिला प्रधान नै थियो। यसरी हेर्दा सुरुवाती चरणमा नेपाली फिल्मले महिलाको पीडा व्यथा, समाजमा गर्नु परेका सङ्घर्षलाई देखाउन कोसिस गरेको देखिन्छ। त्यसबेला कथावस्तु पनि महिला प्रधान विषयमै केन्द्रित रहन्थे, तर एकदमै कमजोर र फितलो प्रस्तुतिमा। अझ त्यसपछिका दिनहरूमा त हिरोइन भन्ने बित्तिकै एउटा ठेट चरित्रका रूपमा पोर्ट्रे गरियो। एकदमै राम्री, मिठो बोल्ने, लजालु, नाच्न जान्ने, कोमल तर कमजोर, शक्तिशाली पुरुषको आँट भरोसा खोजिरहने, धन सम्पत्तिप्रति लालायित हुने आदि इत्यादि। भन्नेहरूले भन्छन् यसको पछाडिको प्रमुख कारण मेल गेज हो। तर मलाई चाहिँ यति मात्रै भनियो भने अपुरो हुन्छ कि जस्तो लाग्छ, किनभने मेल गेजको कारक नै धार्मिक समाज थियो र हो। विगत हेर्दा नेपाली फिल्म भारतीय फिल्म शैलीबाट प्रभावित भएको देखिन्छ अनि भारतीय फिल्म रामायण, महाभारत जस्ता पौराणिक ग्रन्थहरूबाट प्रभावित थियो। यही कारण फिल्ममा महिलाको शरीरमाथि पटक पटक पुरुष पात्रले प्रश्न गरिरह्यो, जसरी रामायणमा रामको अगाडि सीताले आफ्नो शरीरको अग्नि परीक्षा दिनु परेको थियो। एवं रीतले नेपाली फिल्महरू बनिरहेका थिए। लामो समय नेपाली फिल्मले महिलाको आँसु बेच्यो। महिलालाई आमा, बुहारी र प्रेमिकाको भूमिकामा सीमित राखिरह्यो। उनीहरूका चरित्र पितृसत्तात्मक सोचभन्दा माथि उठाउनै सकेन अथवा उठाउनै चाहेन भनौँ। समग्रमा भन्दा नेपाली फिल्म महिलाको प्रतिनिधित्वलाई सदैव दोस्रो दर्जामा राखेर प्रस्तुत गरिरहेको थियो। महिलाहरूलाई प्राय घरायसी कामकाज वा यौन सुख परिपूर्ति गर्ने पात्रको रूपमा देखाइयो। त्यसमा पनि अधिकांश फिल्ममा महिलाको उद्देश्य नै देखाइँदैन। सबैभन्दा कुरूप पक्ष यही हो नेपाली फिल्मको, हिजोदेखि आजसम्म पनि। नेपाली फिल्म क्षेत्रमा मेलगेज बुझाउने गजब उदाहरण चाहिँ प्रसाद हुन सक्छ सायद, जहाँ बलात्कृत भएकी नारायणी उर्फ नम्रता श्रेष्ठको गर्भलाई कसरी प्रसादका रूपमा ग्रहण गरिनुपर्छ भन्ने भाष्य जबरजस्त स्थापित गर्न खोजिएको छ। तर प्रसाद फिल्मका निर्देशक दिनेश राउतलाई थाहा नहुन सक्छ, बलात्कृत भएपछि पनि कुनै महिलालाई त्यस विरुद्ध लड्ने अधिकार हुन्छ। कुनै व्यक्तिले उसको इच्छा बेगर उसको योनिको अपमान गर्यो भन्दैमा महिलालाई सामानको रूपमा देखाउन कतिको न्यायोचित हुन्छ? यो प्रश्न निर्देशकको मानसपटलमा गुन्जिन आवश्यक छ। 13औं शताब्दीमा महिलाहरू आफ्नो अस्तित्वमाथिको प्रहारका बारेमा मौन बस्थे होलान्, तर 21औं शताब्दीमा महिला बलात्कार जस्तो जघन्य अपराध विरुद्ध लड्न सक्ने भइसकेका छन्। त्यसैले महिलाहरूको पुरा जीवनलाई नियन्त्रित गर्ने, त्यसलाई रक्षा गर्ने र त्यसलाई रखरखाव गर्ने भन्दा पनि यसलाई अलग्गै हेर्नुपर्ने आजको निर्देशकको आवश्यकता हो। तर नेपाली फिल्ममा त्यो मुस्किलले नै भेटिन्छ। प्रसादको प्रसङ्गबाट अब फेरि 60-70कै दशकमा फर्क्यौँ, जहाँ महिला प्रधान फिल्म नै कम बन्थे। निर्देशक शोभित बस्नेतले अहिलेसम्म करिब 3 दर्जन फिल्म निर्देशन गरिसके, तर त्यसमध्ये पनि चिनो, दुर्गा, वरदान, अग्निपथ गरेर जम्मा 4वटा मात्रै उनका त्यस्ता फिल्म छन् जो महिला प्रधान छन्। रेखा थापाले 150 भन्दा बढी फिल्ममा अभिनय गरिसकिन्, तर उनले निर्माण र अभिनय गरेको महिला प्रधान फिल्म भने काली, मालिका, रामप्यारी लगायत मात्रै हुन्। शोभितकै शब्दमा भन्दा नारी प्रधान फिल्म बनाउँछु भन्दा नायकको रोल कम हुने हो कि, वितरकले फिल्म नलिने हो कि लगायतका अनेक तनावहरू सामना गर्नुपर्छ। व्यावसायिक डर र त्रासले गर्दा महिला प्रधान फिल्म बन्दैनन्। 2058मा नेपाली सिनेमामा पहिलो पटक महिला निर्देशकको रूपमा सुचित्रा श्रेष्ठले प्रवेश गरेकी थिइन्। त्यस बेलादेखि अहिलेसम्म आइपुग्दा पूजा गुरुङ, दिपा बस्नेत, सम्झना रौनियार, सङ्गीता श्रेष्ठ, शबनम मुखिया, रेनेसा बान्तवा, झरना थापा, शान्ता नेपाली जस्ता थुप्रै महिला निर्देशकहरू नेपाली फिल्म क्षेत्रले पाइसकेको छ। तर पनि महिलाको मुद्दामा सशक्त काम भने अझै हुन सकेको छैन अपवाद बाहेक। त्यसको उदाहरणका लागि दिपाश्री निरौलाको छक्का पन्जा सिरिजलाई हेरे पुग्छ। वृन्दाको भूमिकामा रहेकी अभिनेत्री वर्षा राउत विदेश गएका पतिलाई धोका दिएर पतिकै साथीसँग सम्बन्ध राख्छिन्। सेल्फी लिँदा मुख चुच्चो पार्नुपर्छ भन्ने थाहा पाएकी वृन्दालाई शारीरिक अभिलाषाका लागि राजाले आफूलाई प्रयोग गरेको बुझ्न नसक्ने कमजोर पात्रमा देखाइएको छ। समग्रमा यी सिरिजहरू पुरुषको लेन्सबाट भनिएका कथाहरू हुन् भन्दा फरक नपर्ला, जबकि निर्देशक भने महिला नै हुन्। यही ठाउँमा विनोद पौडेलको लेखन तथा निर्देशनमा बनेको बुलबुलले महिलाको यौनिकता र मनोविज्ञानप्रति संवेदनशीलताको कथा भनेको छ। निर्देशक दिपेन्द्र के खनालको आमा फिल्मले आमा र छोरीको सम्बन्धसँगै अस्पतालमा उपचाररत श्रीमानको उपचारका लागि श्रीमतीले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरालाई प्रस्तुत गरेको छ। रेखा थापाको काली, हिम्मतवाली जस्ता फिल्ममा महिला प्रमुख पात्रका रूपमा प्रस्तुत त छन्, तर महिलाको पुरुषत्व देखाइएको छ। यहाँ पनि पुरुषत्ता नै हाबी भएको छ कहीँ न कहीँ। यी सबै कुराहरूको अनालाइसिस गर्दा अन्तिममा के भन्न सकिन्छ भने अहिलेसम्म महिलाको अस्तित्व पोलिटिकल्ली कमजोर छ देशमा। महिला मुद्दाको समाधान अल्टिमेटली पोलिटिकल्ली नै समाधान हुन सक्छ। त्यसो हुनाले अब राजनीतिक अधिकारका लागि सङ्घर्ष गर्ने, समकालीन समयलाई चुनौती दिने महिला पात्रहरूका बारेमा नेपाली फिल्ममा महिलाको कथाहरू देखाइनुपर्छ।
त्यसको नेतृत्व महिलाले गर्नुपर्छ अनि साथ पुरुषले दिनुपर्छ। तर यथार्थ भने नाजुक छ। हालै अभिनेत्री केके अधिकारीले भने जस्तै फिल्म क्षेत्रमा पारिश्रमिकको कुरा त परको भइगयो, सुटिङ सेड्युल समेत पनि पुरुष कलाकारकै अनुकूलतामा तय गरिन्छ।